अत्यन्तै डरलाग्दो घटना भर्खरै भरतपुर महानगरपालिका 4 यो चाहिँ विशाल चोकमा टिप्पर यो घरभित्र छिरेको है। अब यो लागु औषध खाएको जस्तो लाग्छ ड्राइभरले। त्यहाँ चाहिँ उहाँहरूलाई रोकिराख्नु भएको छ स्थानीयले। यो चाहिँ हेर्नुहोस्, यो टिप्पर यसरी पस्यो, म देखाइदिन्छु यहाँ हेर्नु, यो टिप्पर डरलाग्दो तरिकाले यहाँभित्र। नमस्ते नमस्ते नमस्ते, देखाइरहेको छु यो यहाँबाट।
त्यो मान्छे अन्टीहरू हुन्छ तिनजना उहाँबाट।
वाह, नमस्कार नमस्कार,
नमस्कार हजुर, नमस्कार। यस्तो चल्ला अनि मान्छे बाँच्ने के हेर्नु त, धन्न मारन्छ।
धन्यवाद धन्य मारन्छ।
यस्तालाई टिप्पर दिएर के हार्ने हो?
उहाँदेखि छिरेको गाडी
उहाँको बाटो छोडेर यस्तो भित्री बाटो आएर घरमा ठोक्नु।
यहाँ अन्त यहाँ को दिदी हुनुहुन्थ्यो कि बाँचे भन्नुभएको थियो कि उहाँले? एकजना दिदीले, एकजना को दिदी म बाँचेँ भन्नुभएको थियो कि यहाँ नजिकै हुनुहुँदो रहेछ, यहीँ हुनुहुँदो रहेछ कि को बोलाइदिनु एकजना। जाम त आउनु यता जाम त। एकदमै डरलाग्दो यो लापरवाही। म यो गाडी चलाउनेहरू एकदमै सचेत भएर हिँड्न आग्रह गर्छु। यो डरलाग्दो धन्य मान्छे मारेन ल हेर्नुहोस् त कसरी हाल्यो होला त, खानुसम्म खाएर होइन, खाएर गोटी खाएको तालमा हो, चेक गरेर थाहा हुन्छ, नत्र यस्तो त हुँदैन के।
खारै हो, खारै हो।
अन्त घरभित्र
घरभित्र त केही भएन,
फुटेको छ हेर्नु, घरमा फुटेछ। ल यहाँभित्र यसरी फुटेको छ क्या दाजु एकचोटि। अब ल तिम्रो घर हो?
हो, म अगाडि पसलमा।
तिमी कहाँ थियौ? ए यहाँ को बस्थ्यो यो रुममा?
यहाँ कहिलेकाहीँ हामी बस्थ्यौँ, त्यही भएर।
ओहो ल त्यो क्या सुरुमा त पुरै गाडी नै यहाँ, यो पुरै कोठै, यो कोठै ऊ भयो, धन्न बाँचियो मान्छे।
माथि
आधा घन्टा जति भयो होला।
हजुर कता हुनुहुन्थ्यो?
म यहीँनिर थिएँ, यहीँ बाहिर थिएँ। तपाईँको उताबाट एक्कासी आयो, म त चड्कनी पऱ्यो जस्तो लाग्यो एकैचोटि झ्याप्पै आउँदाखेरि आमा।
के ब्रेक फेल भएर हो कि रक्सी खाएर त्यस्तो गरेर रहेछ र?
यो ब्रेक त फेल भएर हो कि यो त थाहा भएन है, मेरो गाह्रोले रोकिया हो कि स्टार्टै थियो कि अझै पनि?
ए तपाईँको गाह्रो नि यसले च्यापेर अल्झा रहेछ, नभए त छेड्ने स्टाइल छ त।
छैन हो त।
यताकोले च्यापेर टाइट भएर अल्झे जस्तो छ, नभए त पुरै छेड्ने जस्तो रहेछ त।
होइन होइन, पुरै छैन होइन, यही भित्तोले अड्का हो कि।
कोठा
हो, यताको गाह्रोले नि त्यो लक हान्ने छ के।
गाडी स्टार्ट पछाडि चाबी बन्द गरेर नि
हजुरको नाम के हो भाइ?
अनि चाबी चाहिँ भाइले निकाल्ने, रामचन्द्र कणेल हो।
हजुरको उहाँको घरमा हो? मानवीय क्षति कसैलाई केही भएन?
मानवीय क्षति त भएन, 5 मिनट अगाडि भएको भए हुन्थ्यो फेरि। आमा त्यही हो, सधैँ धारामा बस्ने, धारा मान्दै हुनुहुन्थ्यो, धारा पनि भत्काएर आएको थिएँ।
ए
धारै भएको छ।
त्यो त चेक गर्नुपर्छ, त्यो चेक गर्नलाई म
ड्राइभरले रक्सी सक्सी खाए आएन,
रक्सी त खाएन, ट्याप खायो होला सायद,
गाँजा साँजा खाए भन्ने होला नि गरे नै।
रक्सी त खाएन होला।
24 घन्टासम्म थाहा हुन्छ।
मान्छे बाँच्यो, अरू कुरो त्यही हो, ठुलो कुरो
फेरि मान्छे बाँच्यो ठुलो कुरा हो। यो त डेन्जर, त्यसरी पनि यस्तो लापरवाही छ।
बाबु बन्द।
के भयो?
भाइ तिम्रो घर कहाँ हो?
मलाई अलिक गाडी
भाइ, अब अघि आजबाट भन्यौ, अब अस्तिबाट तिमी
ओ भाइ घर कहाँ हो?
निन्द्रा लाएर
पहिलेबाट हिँडेको छोड्दै हामीलाई थाहा।
गाजीपुर। खाने बानी छ कि छैन?
दाजी
अहिले नमस्कार, अहिले चेक गरेपछि थाहा हुन्छ, झुट नबोल। लाइसेन्स खै देखाउ त।
घरमा गएर ठोकिएपछि अनि बल्ल गाडी
पार्नुभयो छ लाइसेन्स?
लाइसेन्स छैन, चिट काटेको छ, बिल बुक छ।
ए चिट काटेको छ?
दिदी अगाडि नै हुँदैन, दिदी चढेको देखेर कम्प्युटर भएको नत्यापी चित्तै हो।
म त्यहीँ थिएँ, म भागेर बाँचेँ हजुर।
ए दाइ, अर्जुन दाइ, ए यो लाउनु त, यो नम्बर टिप्नु त तपाईँले, यसको साउको म जान्छु कि दाइ। यो 98453 हेर्नु त।
त्यसै उठाएर त कहाँ हुन्छ नि, सबै दुइटै पक्ष जान्छ।
यसरी खाछ गोटीहरू
मोबाइल पायो तैँले? तिमीहरूको
हो,
के खा होला?
अघि नै आएको
मोबाइल पाइस्? आएन।
केही
हँ?
यिनीहरूलाई गाडी
नखाइकन कसरी भयो त त्यस्तो?
खै त्यो
बोलाएको
हेर्दा धन्न उतापट्टि पऱ्यो, यहाँ परेको सबै के हुन्थ्यो?
कहाँबाट सर? 3 नम्बर वडाबाट।
नारघाट पुर्चोकको
त्यो पसलतिर परेको भए। 5 मिनट अगाडि आमा निस्किनु भएको छ त्यो कोठाबाट, तर आमालाई लाग्ने
यो हेर्ने कल्याणपुरले कि यता?
हाम्रो कल्याणपुर।
कल्याणपुरले हो? तपाईँ कल्याणपुर कि यता?
हजुर, कल्याणपुरबाट।
यो लापरवाही हो।
हजुर हजुर हजुर।
अहिले मान्छे केही नभएर छोड्ने कुरा हुन्न।
होइन नि बाबु, अहिले के अरे यो दिदी हुनुहुन्थ्यो, कट्नुभयो।
ल छोड्ने कुरा हुन्न नि त्यसरी त। मलाई यतिले मात्रै बच्यायो क्या, आँगनमा छु म, दगुरेर मात्रै बाँच्यायो क्या म।
मैले भन्न खोजेको अहिले उहाँ बाँच्नुभयो, अहिले केही भइदिएको भए के हुन्थ्यो?
के भयो के हुन्थ्यो?
त्यही त नि, यिनीहरूको केसमा त 5 लाख रे अम्किने
5 लाख दिन्थे, उम्किन्थ्यो नि त।
अनि ए भाइ कहाँ पुग्नु छ?
बाबु।
यहाँ स्पिड कुदाउनु पर्ने, कहाँ पुग्नु छ?
यो बाटोमा त्यसै पनि स्पिड के ल्याउनु पर्यो?
एकदमै हाइवेमा यस्तो के घरि ल्याएर ठोकिरह।
कहाँ पुग्नु छ? कहाँ के गर्नु छ? 10 मिनट ढिलो गरेर के हुन्छ? अहिले मान्छे केही भएको के हुन्थ्यो? तिम्रो लापरवाहीले यहाँ एउटा परिवार रित्तिन्थेन।
खोइदिनु त फोन, म उठाउँछु।
मजाको यो
खोइ मोबाइल यता ल्याउ त।
म चाहिँ एउटा आमा अलपत्र भएर लिएर आएको छु कि फेरि, त्यही भएर उता निस्किन्छु। तपाईँहरू चाहिँ त्यसै नछोड्नु होला, त्यसै नपठाउनु होला। सबक सिकाएर यो बिग्रेको क्षतिपूर्ति पनि बनाउनु पर्यो। घर त ढल्क्यो नि त, त्यो त पर्यो। अनि यिनीहरूलाई सुधार्नु पर्यो। फेरि खाएको नखाएको चेक गर्न पर्यो, खाएको नखाएको चेक गर्न पर्यो।
लापसे पनि
अहिले लापसे चेक हुन्छ, अहिले लागु औषध पनि चेक हुने किटा आहा।
फोन हान्नु भएन साउलाई?
उतैबाट आउने हो क्या साउ?
ल अब यसरी चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो?
म त त्यहीँ थिएँ कि जुन बाटो गाडी आइरहेको त्यहाँ आँगनमा थिएँ, कोदो सुकाइरहेको थिएँ, धन्न उठेर उता कुद्न भ्याएँ कि।
गाडी आएको देखि भाग्नु भयो?
गाडी आएको देखि भागेँ म, धन्न यतिले मात्रै बचायो कि म। अनि रिस उठ्दैन, पिट्न मन लाग्दैन, नपिटाउने छेक्ने।
त्यहाँ आँगनमा हुनुहुँदो रहेछ उहाँ।
अरू ठाउँ भएको भए
हो नि त, अब यति भएको भए त
यहाँ यसरी सुकाइरहेको छु, उठेर त कुरन्जेरी धन्न भेटेन नि त उन त। कोदो यसरी सुकाइरहेको थिएँ, गाडी यसरी छिरेपछि म उठेर त कुरेको के कि म त फजतै माथि नि त।
खोइ म्याम थोरै अर्को मोबाइल, उसको मोबाइल खोइ, अर्को मोबाइल, तिम्रो मोबाइल के के छ? कसले लग्यो मोबाइल? मोबाइल उहाँको मोबाइल लिनुभयो?
मसँग छ।
खोइ ल्याउनु त त्यो मलाई दिनु त।
दिनु सामान दिनु।
सामान के के छ अरू?
यति हो, अरू केही पनि लेखेको छैन।
तपाईँहरू चेक नगर्नु, पुलिसलाई बोलाउनु।
होइन उहाँहरू गाडी चाहियो है, गाडी आउँदैछ, मैले भर्खर गाडीमै पठाउने हो।
यस्तोमा आउँदा सिभिल भन्दा नि एउटा ड्युटीको मान्छे पनि ल्याउनुपर्छ क्या।
धन्न जोगायो भन्नु कि अब उसलाई गाली गर्नु भन्दा नि लागु औषधि खाए पनि उसले धन्न जोगायो भन्नु पऱ्यो कि मान्छेलाई।
घरमा त्यहाँ मान्छे भएको भए गएन, कुचिन्थेन।
दाइहरूले कहाँबाट जोगाउने त अन्तिममा गएर रोकेको गाडी।
त्यो त घरले रोकाइदिएको हो गाडी, नत्र उतापट्टि फर्निचरमा पुग्थ्यो होला।
रोकिनेको त उहीँबाट रोकिन्थ्यो नि, घरमा छुट्टिन्थेन नि। ऊ आउन्थ्यो क्या सर लागेको।
त्यो लागु पदार्थ नै हो कि यसको। उसले मापसे होइन, मापसे भएको मान्छे यस्तो हुन्न, मापसे भएको मान्छेले कन्ट्रोल गर्छ।
लापसे हो।
म यहाँ लङ्कुमा।
लापसेले पह बनाएको
कहाँ बिहान एकछिन पऱ्यो यहीँ भुले।
यत्तिकै कहाँ?
कहाँ?